हजुर, सुर्खेत एसपी साहब हजुर,
हो हजुर,
म खगेन्द्र सुनार बोल्दैछु।
खगेन सर नमस्कार,
हजुर नमस्ते हजुर, सुन्नु न, ठिकठाकै छ।
के त आराम हुनुहुन्छ?
म यो पीडित परिवारहरू कहाँ छु अहिले यता यो बाङ्गे सिमलतिर, यता यो रेडियो नेपाल नजिक यो पीडित परिवारलाई अब उहाँहरूको भनाइ चाहिँ के रहेछ भने यो अलिकता डिटेलहरू अलिक छिटोभन्दा छिटो आओस् र यो चाहिँ बाहिर कहीँ कतै कसैले के भनेर हल्ला चलाइदिँदा रहेछन्, कसैले के भनिदिँदा रहेछन्, कम्तीमा चाहिँ बाहिर बजारमा आएको हल्लामा जस्तो कहीँ कतै न्याय सम्पादनमा, कहीँ कतै रिपोर्ट सङ्कलनमा चाहिँ कहीँ कतै अलमल ढलमल नहोस् भन्ने चाहिँ उहाँहरूको चाहना छ होइन।
हजुर हो हजुर हजुर
अब त्योमध्ये हामीले केही सपोर्ट गर्नुपर्ने कुरा वा हामीले अरू केही गर्नुपर्ने कुरा केही छ भने तपाईँहरूले हामीलाई बताउनु होला होइन। अन्यथा चाहिँ कम्तीमा पीडित परिवारलाई चाहिँ कहीँ कतै शङ्का नरहने गरी चाहिँ उहाँहरूले चाहेअनुसार, किन यत्रो मान्छे मरेको छ, मान्छेको ज्यान गएको छ होइन।
हो
अब यो कुरामा चाहिँ कहीँ कतै चाहिँ त्यो शङ्का नरहने, उहाँहरूलाई शङ्का लागेको विषय चाहिँ तपाईँहरूले चाहिँ त्यो छानबिनको दायरामा चाहिँ तपाईँहरूले राखिदिनु पर्ला त्यहाँ चाहिँ
हस् हस् हुन्छ।
है। अरू केही छ, अरू केही बताउनु पर्ने कुराहरू केही छ तपाईँको? अरू केही त्यो कल डिटेलहरू आयो तपाईँहरूको त्यस्तो?
आएर एनालाइसिस गर्दैछौँ हजुर।
हजुर।
हामीले अब उहाँहरूसँग लगभग लगभग अस्तिदेखि नै हामी निरन्तर डेली उसमा छौँ, हामी रेगुलर कन्ट्याक्टमै छौँ हजुर। अब यो अनुसन्धानको पाटोमा उहाँहरूले पनि एकदम विश्वस्त हुनुभएको छ सुर्खेत प्रहरीको उसमा। यहाँ विगतमा पनि विभिन्न उसमा के अरे एकदमै हामीले प्रोफेसनली उ गर्छौँ हजुर, त्यसमा कुनै उ नराख्नु भए हुन्छ। के अरे हामीले प्रोफेसनली डिल गर्छौँ, प्रोफेसनली काम गर्छौँ, यसमा कुनै उ छैन। उहाँहरू पनि विश्वस्त हुनुभएको छ, त्यही भएर पनि उहाँहरूले
अहिले अब त्यो ज्यान गइसकेको छोरीको बारेमा बजारमा नाना थरी चरित्र हत्या गरिदिए यसो भन्ने भन्ने उहाँहरूको झन् पीडामाथि पीडा थप्ने, यो कुनै खालको सामाजिक सञ्जालमा कोही कसैले त्यसो केही गरेको छ भने यसलाई पनि तपाईँले निगरानी चाहिँ गरिदिनु पर्ला। किनकि अहिले ज्यान गइसकेको केटीलाई चाहिँ विभिन्न खालका चरित्र हत्या गरियो, मेरो छोरीको चरित्रमाथि प्रश्न उठाइयो भन्ने त्यो छ। कम्तीमा त्यो कसैले चाहिँ त्यस्ता हल्ला फिजाएको त्यो भए त्यसलाई पनि हजुरहरूले चाहिँ निगरानीमा चाहिँ राख्नु पर्ला त्यसलाई है।
हस् हस्
कहीँ कतै कमी कमजोरी नहोस् है यस हिसाबले है।
हो हुँदैन हजुर, हुँदैन हुँदैन।
है
हामीले एकदम यसमा सिरियसली र एकदम प्रोफेसनली डिल गर्छौँ हजुर। यो केस गरेको पनि छौँ अहिलेसम्म, र अहिलेसम्म यो हाम्रो लगभग लगभग यो घटना भएदेखि हाम्रो सबै रिसोर्स अलमोस्ट यही केसमा लगाएको छौँ हामीले, र एकदम चाँडै प्रगति पनि भएको छ यो केसको।
हस् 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 ओके
आज सबै प्रगति पनि मैले उहाँहरूलाई भनेको छु, उहाँहरूलाई जानकारी छ। अब यसमा अरू थप के अरे रिपोर्टहरूको लागि पनि पठाएको छौँ, परीक्षणहरूको लागि ती रिपोर्टहरू पनि आउँछन्, सबै एकमुष्ट गरेर नै अगाडि लग्छौँ हजुर। हुन्छ हजुर, हजुरहरूले यसमा चासो राखिदिनु भएको छ, त्यो त हामीलाई धेरै खुसीको कुरा हो, किनभने हजुरहरूको साथ सहयोग पनि रह्यो योमा भन्ने हामीलाई उ रह्यो हजुर।
ठिक छ, ठिक
अब रहेको कुरा मैले उहाँहरूलाई पनि भनेको छु, अरूले के भन्छ त्यसमा नगइदिनु होला, किनभने मान्छेले यो केस बिगार्नको लागि वा अन्य प्रहरीको ध्यान चाहिँ अरूतिर डाइभर्ट गर्नको लागि अनेक कुराहरू चलाउन सक्छ, त्यही भएर अरूतिर नजानु होला। प्रहरीसँग आधिकारिक धारणा, आधिकारिक कुराहरू प्रहरीसँग लिनु होला भनेर त्यति एउटा चाहिँ हजुरहरूले उ गरिदिएको थियो भने है हजुर।
ओके ओके ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ओके।
हस् हुन्छ हजुर, हामी कन्ट्याक्टमा हुन्छौँ हजुर।
इनिशा बिकको कुरा कहाँसम्म पुग्यो? पोस्टमार्टम रिपोर्ट आयो कि आएन? त्यो चारजनालाई थुन्या थिए, त्यसको के भयो? कसैलाई केही अत्तो पत्तो छैन साथीहरू। देशैभरि हल्ला चलिसक्यो, देशैभरिबाट जताततैबाट सांसदहरूले आफ्नो फेसबुक वालमा राखिसके कि न्याय दे सरकार भन्दै न्याय दे। अब पुलिसलाई झकझकाइरहेछन्, पुलिसले काम किन ढिलो गरिरहेछ भनिरहेछन्। खोइ त यो किन ढिलाइ सुस्ती जहिले किन हुन्छ? यस्तो क्रिटिकल सिचुएसनमा, यस्तो क्रिटिकल केसमा किन ढिलाइ सुस्ती हुन्छ कि साथीहरू, होइन? यो हतार हतार किन आउँदैन? बरु सबै फोर्स लगाएर आउने हो कि होइन? के हो, मान्छे मेन पावर नपुगेको हो कि केही दबाउन पो खोजिया हो कि? अहिले देशैभरि द्वन्द्वको माहौल भइसक्यो, जताततै न्याय दे सरकार, न्याय दे सरकार, न्याय दे होइन पुलिस प्रशासन भनेर लागि परेका छन् सबैजना। किनभने डर छ कि निर्मला पन्तको नि त होइन लुकाइयो नि त, छैन नि त, अहिलेसम्म न्याय पाएका छन् त छैन नि त, कयौँ चेलीले न्याय पाएका छैनन्। त्यही भएर यत्रोजना जनता रोडमा आइसके, किनकि इनिशा बिकको पनि केस यस्तै नहोस्, यस्तै झोलोमोलो भएर नहराओस् भनेर कि उनले पनि होइन न्याय नपाउने स्थिति हो कि भन्ने स्थितिमा पुगिसक्यो कि के हो कि। अनि यो किन यस्तो हुन्छ? प्रहरी सरहरू अब हदैसम्मको रेस्पेक्ट दिएर जवाफ माग्दैछौँ कि हामी, खोइ किन यस्तो किन हुन्छ, जहिले किन हुन्छ? यदि तपाईँले अहिले ढिलाइ सुस्ताइ गर्ने हो भने यो निर्मला पन्त जस्तै हुन्छ यो केस, र यो चाहिँ कदापि हुनु भएन, यो चाहिँ कदापि हुनु भएन।
यदि यो भयो भने जनताले एउटा विश्वास गर्ने ठाउँै हराउँछ। प्रहरी प्रशासनलाई विश्वास गर्ने हैन कुनै ठाउँमा राख्दै राख्दैन, लायकै छोड्दैनन्। यो कुरा प्रहरी सरहरूले नि बुझ्नुपर्छ। निष्पक्ष छानबिन भएर कारबाही हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो। देशैभरि हल्ला चलिसक्यो, देशैभरि माहौल छ, डराउँछन् अब हिँड्नलाई। अब नारी अलिकति अगाडि बढ्न पनि डराउँछन्।
एउटा 14-15 वर्षको बच्चाको रेप, साथीले आफ्नो बोयफ्रेन्डले एकजना होइन दुईजना होइन चार चारजना साथीहरू मिलेर त्यो गरेको छैन, उसलाई पिटेको रहेछ, बेल्टै बेल्टले डाम छ, शरीरभरि खुन छ, प्राइभेट पार्टहरू पनि कस्तो त्यो डर लाग्दो कि हामी केटी मान्छे कति अनसेफ छौँ कि यो किन किन भइरहेको छ। हामीले केटी मान्छेलाई मात्रै सिकाउने हो, यो नगर, सोसाइटीमा यस्तो हुन्छ, हाम्रो इज्जत फाल्छस् भनेर। केटा मान्छेलाई आफ्नो छोराहरूलाई सिकाएको खोइ के खोइ। जो रेपिस्टको बाउआमा हुनुहुन्छ नि उहाँहरूले के सिकाउनुहुन्छ के? तर मैले यति गाली खान्छु होला होइन, जति गाली गर्नुहुन्छ गर्नु होइन, तर हाम्रो कर्णाली प्रदेशको केटाहरू चाहिँ एकदमै बिग्रेर बिग्रेर केही पनि छैन के म भन्छु। अनि स्पेसल्ली सुर्खेतमा किन भनेपछि हाम्रो जुम्ला कालीकोट दैलेखबाट चाहिँ सुर्खेतमा सेन्टर पर्छ अनि कलेजहरू राम्रो हुन्छ पढाइको सिलसिलामा। हामी जुम्ला कालीकोटको दैलेखको मान्छेहरू चाहिँ हामी डेरामा बस्ने, होस्टेल बस्ने एकदमै केसहरू धेरै छ। अनि त्यहाँ चाहिँ कस्तो हुन्छ भनेपछि अलि जुम्ला कालीकोटको केटीहरू भने त्यो ऊ राख्ने के पैसाको लागि यो गर त्यो गर गर्ने खालको सिचुएसन कति धेरै आउँछ, त्यो मैले देखेको छु है। त्यही भएर मैले भनेको छु गाली गर्नुहोस्, मलाई गाली गर्नु, जे हो रियालिटी त्यही नै हो। अनि त्यसपछि अनि केटाहरू यतिसम्म बिग्रेको छ कि, यतिसम्म बिग्रेको छ कि उनीहरू 5-6 क्लास पढेपछि छोडिदिने, धेरैमा पढेर 8-9 क्लास पढ्छ, एसएलसी नदिएको मान्छे त कति छ। अब एसएलसी दिए पनि +2 नपढेको मान्छे त थोरैमै होला, थोरैमै होला। पढाइको कन्डिसनमा यस्तो छ, गाँजा खाने, ड्रग्स खाने, इगो, ए दादागिरी त यति छ यति छ यति छ सुर्खेतमा। अब कुरै छोडिदिनु कि बाउआमाले कन्ट्रोलै गर्न नसक्ने अवस्थामा छ, बाउआमाको पनि दोष छैन कि सानैदेखि सिकायो त्यो। सो अलिकति अलिकति छैन कि हाम्रो कर्णाली प्रदेशमा त्यो कारण, यो कारणले, केटाहरूको कारणले हामी केटीहरू सेफै छैनौँ। कर्णाली प्रदेशको मात्रै होइन, होल नेपालभरिमै सेफ त छैनौँ। तर अलिकति केटा मान्छेले, अब केटा मान्छेले अलिकति हाम्रो केटीहरूको इज्जत गरिदिनु पर्यो कि, इज्जतै छैन कि। हामीलाई के सोच्छन् भने चाहिँ केटी मान्छेलाई यो त यिनीहरू यही गर्नको लागि मात्रै गरे जन्मेका हुन् जस्तो, त्यस्तोसम्म यिनीहरूको ऊ हुन्छ कि।
जुन देशमा कुमारीको पूजा हुन्छ, जुन देशमा देवीहरूको पूजा हुन्छ, त्यही देशभित्र रहेका यस्ता साना साना कलिला कुमारी देवीहरूको चाहिँ बलात्कारपछि हत्या हुन्छ। जस्टिस फर इनिशा बिक है। यदि मलाई अहिले भगवान्ले आएर के माग्छस् माग म पुरा गरिदिन्छु भनेर भन्नुभयो भने पनि म चाहिँ हे भगवान् नेपालमा चाहिँ छोरी मान्छेलाई जन्म नदिनु भनेर माग्छु होला के। जबसम्म नेपालको ल कानुन चाहिँ राम्रो हुँदैन नि तबसम्म नेपालमा छोरी भएर जन्मिनु नै त्यो नै ठुलो महा अपराध हो क्या होइन। अपराध पनि कति हदसम्म गिरेर गरेको भने क्या होइन, मैले सुन्दै गर्दाखेरिमा मेरो नै जिउ चाहिँ थरथर थर काँपिराखेको छ क्या होइन। धिक्कार छ यस्ता अपराधीहरूलाई, धिक्कार छ ती कोखलाई, धिक्कार छ ती समाजलाई जसले चाहिँ अब हुन्छ नि यस्ता अपराधीहरूलाई चाहिँ जन्म दिइराखेका छन् क्या होइन। म यति काली लागेको छ नि मलाई होइन, कहाँ छन् नेपालका हुन्छ नि अब सो कल्ड अफ इन्फ्लुएन्सरहरू, मानव अधिकार कहाँ छ, महिला अधिकार कहाँ छ भने यस्तो कुराहरूमा बोल्न पर्दैन, आवाज उठाउन पर्दैन। यस्तो केसहरूमा त हुन्छ नि सरकारले अब निष्पक्ष तौरबाट पहिले छानबिन गर्न पर्ने हो क्या होइन। जबसम्म जनता चाहिँ रोडमा आउँदैन जस्टिसको लागि भनेर तबसम्म चुप लागेर बसिराख्ने हो, इन्भेस्टिगेसन गर्न पर्दैन भनेको क्या। पहिलाको जस्तै घटनाहरू हुन्छ नि निर्मला पन्त भागीरथी भट्टहरूकै जस्तो तरिकाबाट अपराधीहरू लुकाउन खोजेको हो। यो केसमा हुन्छ नि दोषीलाई उन्मुक्ति दिन पाइँदैन होइन। This is not about caste क्या, this about justice क्या होइन। अब यहाँनिर जबसम्म न्याय पाउँदैन नि अब पीडितले तबसम्म चाहिँ हामीहरू आवाज उठाइ नै रहन्छौँ, उठाइ नै रहन्छौँ, उठाइ नै रहन्छौँ। सबैजनाले यो केसमा चाहिँ अब आवाज उठाउनु होला होइन। हत्या नि यस्तो तरिकाबाट गरेको छ, रेप पनि यस्तो तरिकाबाट गरेको छ होइन। अब रेप गर्यो त्यस पछाडि हत्या हुन्छ नि, खुट्टा भाँचेको छ, रगतै रगत छ शरीरभरि, आमा बाले 3 दिनदेखि अब त्यो लास छुन सकिराखेको छैन, आमा बा बेहोस अवस्थामा छन् होइन। अनि यस्तो अवस्थामा हामीहरूले हेर्न पर्दैन, सरकारले अब यसमा छानबिन गर्न पर्दैन भनेको क्या होइन। यहाँ जातको कुरा पनि होइन, यहाँ केही पनि कुरा होइन, यहाँ अपराधको कुरा हो। जबसम्म यस्ता अपराधीहरूलाई चाहिँ अब कानुन अनुसार चाहिँ हुन्छ नि अब उचित सजाय हुँदैन तबसम्म चाहिँ देशमा यस्तो घटनाहरू मौलाइ नै रहन्छ होइन। म त भन्छु नि यो रेप, अब यो रेप गरेर पनि यो हत्या गर्नेहरूलाई चाहिँ फाँसी नै हुनुपर्छ क्या, साँच्ची नै भनेको क्या होइन। त्यो भएको कारणले गर्दाखेरिमा दोषीलाई चाहिँ एकदमै हुन्छ नि सजाय मिलोस् होइन, अब पीडितलाई पनि न्याय मिलोस्, म चाहिँ यही नै भन्न चाहन्छु। यति यार यति गिरेर हत्या।
गरेको छ नि, यति गिरेर हत्या गरेको छ नि, मलाई आफैलाई धिक्कार लाग्छ क्या आफू नेपाली हो भन्नलाई पनि क्या। यस्तो केसहरू देख्दै गर्दाखेरिमा अब आउने सरकारले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ अलिकति कसरी हुन्छ अब निर्मम गर्नको लागि चाहिँ अब अलिकति केही कदम चाल्छ होला भन्ने पनि मैले आशा राखेको छु होइन। अब यो माइनर अब केटाहरू भनेर उमेर पुगेको छैन भनेर यिनीहरूलाई उन्मुक्ति दिने काम नगरौँ। यिनीहरूलाई घटना घटाउने बेलामा चाहिँ उमेर पुगेको भन्दा बढी मान्छेले जस्तो तरिकाबाट चाहिँ घटना घटाउन मिल्छ भनेदेखि अब यो सजायको लागि पनि त्यो उमेर पुगेन भनेर हुन्छ नि 2-4 वर्ष राखेर छोड्ने काम नगरौँ। यिनीहरूलाई जन्मकैद हुनैपर्छ। अहिले नेपालको अब माथिको कानुन भनेको जन्मकैद हो। जन्मकैद यिनीहरू जो जतिले घटना घटाएका छन् एकजनाले होइन क्या, 3-4 जना। त्यहाँमाथि पनि कस्तो मान्छे भन्दाखेरिमा उसको बोयफ्रेन्ड भनेको छ, ट्युसन पढ्न गएको मान्छेलाई चाहिँ बाटामा छोपेर जङ्गलमा लगेर त्यस्तो घटना घटाएका छन्। त्यो भएर इनिसा विकले न्याय पाउनै पर्ने हुन्छ। र आजसम्म हुन्छ नि अब कलिला कलिला अब बालबालिकादेखि लिएर अब कति अब बलात्कार भएको छ, अब हत्या भएको छ, अहिले बन्ने सरकारले चाहिँ सबैलाई न्याय दिन्छ होला, जस्टिस दिन्छ होला भन्ने पनि मैले आशा राखेको छु। त्यही नै हो। फेरि पनि जस्टिस फर इनिसा बिक होइन, अब न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। नपाएसम्म अब यस्ता आवाजहरू भनेको उठि नै रहन्छ। सबैजनाले आवाज चाहिँ उठाउनु होला है त। हस्, धन्यवाद, thank you.
Balen दाई, तपाईँ प्रधानमन्त्रीको सिटमा बसिसकेपछि तपाईँले दुईटा कुरा बिर्सिनै नहुनेहरू, पहिलो नम्बर निर्मला पन्त र दोस्रो नम्बर इनिसा बिक। र उनीहरूले जस्टिस कहिले पाउँछ र सक्दो चाँडोभन्दा चाँडो उहाँ दुवैले जस्टिस पाउनु पर्यो। र हाम्रो देशमा यो खालको दुर्घटना अझै कहिलेसम्म घट्ने हो र हाम्रो सरकारले यो दुर्घटनालाई कहिलेसम्म चेन्ज गर्ने हो? र यसपालि हाम्रो सरकार नयाँ बनेको छ र नयाँ सरकारको माथि आशा छु कि यो खालको दुर्घटनालाई चाहिँ सक्दोभन्दा चाँडोभन्दा चाँडो सल्भ गरोस्। र हामी नेपालको जनता र युवाहरू सबैजना एकजुट भएर आवाज उठाउनु पर्यो, उनीहरूले चाँडो न्याय पाओस्, चाँडो जस्टिस पाओस्। #justice।
माग्नुपर्ने त धेरै कुराहरू छ होइन। अहिले त तत्कालको लागि चाहिँ म एउटा कुरो भन्न आएको। पहिला सुरुमा हामीले जस्टिस माग्नुपर्ने चाहिँ अहिले हाम्रो निर्मला पन्त र अहिलेको यो इनिसा बिक दुईजनाको घटना लगभग एउटै एउटै हो। एउटालाई उखुको हाल्यो होइन, र अहिले इनिसाको बोयफ्रेन्ड सहित तीनजनालाई परेर प्रहरीले पक्रेको छ। निर्मला पन्तको घटनाको सरकारले दमन गरेर चाहिँ हत्यारालाई लुकाएर राखिएको छ। अहिले जेनजीको सरकार आउँदैछ र अब यो घटनालाई फेरि बिउताएर चाहिँ दोषीलाई कारवाही हुन्छ भन्ने चाहिँ मैले लिएको छु। र अब यो हाम्रो इनिसा बिकको जति पनि यो हत्याराहरू छन् नि, यसलाई चुस्त दुस्त छानबिन गरेर चाहिँ निष्पक्ष छानबिन गरेर कडाभन्दा कडा कारवाही होस् भन्न चाहन्छु। नेपालमा फाँसीको सजाय त छैन र दिन पनि मिल्दैन होइन। र जे छ नेपालको कानुनले के अरे भनौँ न एउटा कटघेरामा उभाइन्छ, त्योभन्दा कडाभन्दा कडा कारवाही गरेर चाहिँ राजनीति दबाबमा र आडमा चाहिँ नपरिकन चाहिँ उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएर चाहिँ दबाब स्वरूप यो भिडियो बनाएको र सबैजनाले दबाब दिउँ होला। बलात्कारलाई उम्काउनु हुँदैन, हत्यारालाई उम्काउनु हुँदैन। सबै छोरी चेलीहरू बाँचेर हिँड्न पाउने अधिकार छ नेपालमा होइन। सबैको भनौँ न नबनाएसम्म हाम्रो देशको छोरी चेलीहरूले चाहिँ यसरी नै मर्नुपर्ने हुन्छ, हामीले आवाज उठाएनौँ भने।
नमस्ते हाम्रो प्यारो नेपाल। एउटा नेपालको एउटा नारीलाई कान काट्ने भनेर नचाहिने भ्लग्सहरू बनाएर हाम्रो समाज उसको पछि परिरहेका छौँ। उहाँलाई एकदमै ट्रोलिङ गरिरहेका छौँ, नचाहिने गरेको छ, भ्लग बनाएको छ है, फलोवर्स बढाएको छ, मोनिटाइज गरेको छ, चाहिने नचाहिने कुरा गरिएको छ हाम्रो नेपाली परिवारहरूले टिकटकमा, सोसियल मिडियामा। एउटा 16 वर्षको हाम्रो नेपाली छोरीलाई यस्तो कुराको हामीले अवेरनेस बढाउनुपर्छ ताकि हाम्रो घरमा अरू छोरीहरू यो एउटा ठुलो कुरा छ, यसको कुरा गर्नुहोस् नेपाली परिवार। न कि आएको छ, कुरा गरेको छ, चाहिने नचाहिने भ्लग बनाएर कस्तो स्टुपिड कुराहरू गरिरहे हामी, जबकि हाम्रै देशमा हाम्रै समाजमा एउटा यस्तो इनोसेन्ट छोरीलाई मारिएको छ। सोच्नुहोस् न हामीले के गरिरहेछौँ सोसियल मिडिया प्लेटफर्ममा। के धेरै फलोवर बढाएर, पैसा कमाएर, इन्फ्लुएन्सर बनेर, नाम कमाएर त्यो नै हो त ठुलो कुरा? हरेक महिना कुनै न कुनै छोरीहरूलाई यसरी हत्या गरिएको छ, कतिले त बोलेका पनि छैनन्। यस्तो पो छ हाम्रो समाज, जबकि सोसियल मिडियामा चाहिने नचाहिने कुरा गरेर कसरी फेमस हुने भन्ने सोच गरेर हामीले आफ्नो नेपालीपन नै गुमायौँ कि खोइ हाम्रो मुटु, खोइ।
खोइ हाम्रो कमन सेन्स, खोइ हाम्रो सोच? हामी सोच्दैनौँ आजकल। जे पनि सोसियल मिडिया भन्यो, फास्ट ट्र्याक गर्यो, नचाहिने कुरा गर्यो, मान्छेलाई हेप्यो। जबकि हाम्रो टाइम नि राम्रो कुरामा जानुपर्छ। नेपाली परिवार, छोराछोरीलाई बचाउनु पर्छ, समाज राम्रो गर्नुपर्छ। हरेक कुरालाई भाइरल बनाउनु पर्दैन के। जबकि अहिले खाँचो छ, यो छोरीको निम्ति बोल्दिन। नयाँ गभर्मेन्ट आउँदैछ, उनीहरूलाई पनि अब भन्न पर्यो, निर्मला छोरीको हत्यारा, यस्तो विकृति जे भइरहेछ हाम्रो समाजमा, त्यहाँ फोकस ल्याउन पर्यो। यो छोरी अरू छोरीलाई यस्तो कहिले नपरोस्। यसरी पो भ्लग बनाउने छोरीहरू, छोराहरू, नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू न।
नाबालिग रे, are you serious? Rape छ सोसाइटी होइन, लाइक फेसबुक, यो सोसियल मिडियाहरू यताउतिबाट कति अवेरनेसहरू छ क्या। त्यत्रो अवेरनेसहरू फैलाउँदा फैलाउँदै पनि, त्यो नलेजहरू सबै ज्ञान हुँदा हुँदै पनि त्यस्तो काम अपराध गर्नलाई हिम्मत आउँछ भने त्यो मान्छे कसरी नाबालिग हुनसक्छ क्या है? अनि हाम्रो देशमा चाहिँ किन जहिले यस्तै हुन्छ क्या? जहिले पनि फेसबुक स्ट्याटसमा अथवा यो सोसियल मिडिया, यो टिकटकहरूमा आएर जस्टिस फर फलाना, जस्टिस फर ढिम्काना भनेर किन जहिले पनि न्यायको लागि हार गुहार गर्नुपर्छ क्या? आखिर यो घटना नै पहिला सुरु घटना नै किन घट्छ? अनि घटना घटिसकेपछि चाहिँ त्यसमा त्यो घटनाले चाहिँ न्याय पाउनको लागि चाहिँ किन जनता नै जहिले सडकमा उत्रिन पर्ने होइन? जहिले पनि फेसबुकबाट, यो सोसियल मिडियाहरूबाट न्यायको लागि अपिल गर्न पर्ने किन? कानुनै नभएको, हाम्रो देशमा कानुनै छैन। यस्तो यस्तो भनौँ न जटिल अपराध, गहन अपराधहरूलाई त होइन लुकाउन छिपाउन खोजिन्छ भने नेपालमा त्यो चोरी चकारीहरू भनेको त के एकदम सामान्य कुरा भइसक्यो क्या। कानुन किन कहिले पनि स्ट्रङ हुन नसकेको? कानुन अलिकति दह्रो, अलिकति स्ट्रङ भइदिएको भए यस्तो घटनाहरू कहिले पनि आउँदैन थियो होला है। कहिले जस्टिस फर निर्मला भन्दै आइरहेको हुन्छ, कहिले जस्टिस फर अब अहिले फेरि इनिसा बिक बहिनी रे, अनि अस्ति कहिले त्यो इशान भाइ हो कि को भन्नेलाई पनि त्यसरी टिकटकभरि भिडियोहरू आइरहेको देखेको थिएँ होइन। किन जहिले पनि क्या अपराध भइसकेपछि त्यो अपराधको छानबिन गरेर दोषीलाई सजाय दिने भनेको त कानुनको मेन कामै त्यही होइन, कानुनको रखवालाहरूको कामै त्यही होइन। अनि त्यहाँबाट त्यही न्याय पाउनको लागि भनेर चाहिँ जहिले पनि अनि त्यहाँबाट सडकमै उत्रिन पर्ने, आन्दोलन गर्नुपर्ने, बाबा आमाले रुवाबासी गर्नुपर्ने, त्यसको लागि पनि न्यायको लागि भनेर उफ्रिँदै मिडियामा रुँदै आउनु परेको छ। किन हाम्रो देशमा कानुन छैन? कानुन के को लागि हो क्या? अबको सरकारमा चाहिँ यस्तो यस्तो विषयहरूलाई पनि लिएर कानुनहरू चाहिँ एकदम कडा होस् भन्ने चाहिँ चाहना छ है, अपेक्षा राख्दछौँ है। अबदेखि चाहिँ यस्तो घटनाहरू सुनिन नपरोस् क्या। यो फेसबुक वाल, टिकटक भिडियोहरूमा मात्रै चाहिँ न्यायको लागि लडेको अबदेखि चाहिँ देख्न नपरोस् क्या।
जन्माउनु साह्रै रहर छ। मेरो श्रीमानको इच्छा पुरा गरिदिन मन छ, तर के थाहा भोलि मेरो सन्तानलाई, मेरो छोरीलाई पनि यस्तै गरे। त्यही डरले मलाई जन्माउन मन छैन सन्तान। छोरी जन्माउन रहर त छ, तर यही डरले मलाई पाउनु मन छैन। तिमी जहाँ छौ बहिनी, तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो आत्माले शान्ति पाओस्। कस्तो भएको होला कि ती बाबा आमाको के भएको होला हालत भन्नु न, आफ्नो छोरीको त्यस्तो देख्दाखेरि एकजना होइन चार चारजना भएर कति पापी, कति कठोर हुन्छ छोरा मान्छेको मन। यस्तो भएको छ नि, रातभरि निद्रा लागेको छैन, जहाँ हेऱ्यो त्यही न्युज मात्र देखिरहन्छु है। यति डर लाग्छ मलाई। एउटा छोरी पाउने रहर थियो, त्यो रहर पनि मेरो तुहिएरै जाने भयो।
तपाईहरू कसैले पनि इनिसा बहिनीलाई लिएर कुनै पनि भिडियो पोस्टहरू गर्दै हुनुहुन्छ भनेपछि या फोटोहरू पोस्ट गर्दै हुनुहुन्छ भनेपछि क्याप्सनमा ती अपराधीहरूलाई 18 वर्षभन्दा मुनिका भनेर नभन्नुहोला, तिनीहरूलाई अपराधी नै भन्नुहोला। मैले देखेँ यो सामाजिक सञ्जालमा धेरै जसोले ती अपराधीहरूलाई 18 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा मुनिका भनिरहेका छन्। तिनीहरूलाई 18 वर्षभन्दा मुनिका भन्नु होइन, तिनीहरूलाई अपराधी भन्ने हो। तिनीहरूलाई सबै कुरा थाहा छ। 11-12 कक्षामा पढ्ने विद्यार्थीहरूलाई के थाहा हुँदैन? दिन दुनियाँ सबै थाहा हुन्छ, दिन दुनियाँ सबै देखेका हुन्छन्, सबै कुरा थाहा हुन्छ। तिनीहरूले जान बुझेरै गरेका हुन्, तिनीहरूले गल्ती गरेका छन्, अपराध गरेका छन्, अपराधको सजाय तिनीहरूले भोग्नै पर्छ, भोग्नै पर्छ। जबसम्म यिनीहरूलाई झुन्ड्याएर यिनीहरूलाई नटाँगेसम्म, यिनीहरूको जिउरो बाहिर ननिकालेसम्म यस्तो खालको घटना हाम्रो देशमा भइ नै रहनेछ। छिटोभन्दा छिटो यिनीहरूलाई सजाय मिल्नै पर्छ, मिल्नै पर्छ। र 18 वर्षभन्दा मुनिका भन्न पाइँदैन, अपराध गरेको छ। जसलाई अन्याय भएको छ तिनी पनि 18 वर्षभन्दा मुनिकी थिइन्। इनिशा बिक।